यस्तो समिति पारदर्शी अपारदर्शी भन्दा पनि उहाँहरूले राख्नुभएको हिसाब जुन छ नि, हिसाब पारदर्शी छैन।
दर्शकवृन्द, सीए प्रज्वल अधिकारीको यो भनाइबाट पनि रोङ गाउँपालिकाको पाथीभरा मन्दीरको पुरानो व्यवस्थापन समितिको सन्दर्भमा जुन चाहिँ अहिले छानबिन समिति बनेर त्यसले प्रतिवेदन तयार पारिसकेको अवस्थामा पुरानो समितिमा भएका आर्थिक चाहिँ सन्दर्भमा केही शङ्का गर्ने ठाउँ छ भन्ने कुरा उहाँको यति भनाइबाट पनि पुष्टि हुन्छ। अर्थात् रोङ गाउँपालिकाको पाथीभरा मन्दिरमा अहिले गत फागुन 1 गतेदेखि 1 गते जुन गाउँपालिकाले नै मन्दिर संरक्षण तथा व्यवस्थापन समिति गठन गरेको छ र उक्त समितिको मातहतमा 7 महिनाको अवधिमा 1,06,11,344 रुपैयाँ रकम सङ्कलन भएको छ 7 महिनाको अवधिमा। तर करिब 5 वर्षको अवधिमा भने 3,14,62,929 रुपैयाँ रकम मात्रै सङ्कलन भएको र त्यसमा पनि आम्दानीको रेकर्ड र खर्चको चाहिँ रेकर्ड चाहिँ पारदर्शी नभएको भन्ने कुरा पनि सीए प्रज्वल अधिकारीले बताउनु भएको सन्दर्भलाई आधार मान्ने हो भने रोङ गाउँपालिकाको पुरानो पाथीभरा मन्दिर व्यवस्थापन समितिको सन्दर्भमा शङ्का गर्ने ठाउँ भने प्रशस्त रहेको छ। यसै सन्दर्भलाई शङ्का गर्दै अथवा पुरानो समितिको हिसाब किताबको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय इलामका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति पनि गठन भएको थियो र समितिको प्रतिवेदन तयार पारिसकेको तर प्रतिवेदन सार्वजनिक गरेको छैन। यसै सन्दर्भमा किन प्रतिवेदन सार्वजनिक भएन त रोङ गाउँपालिकाले चाहिँ पत्रकार सम्मेलन गरेर आक्रोश समेत पोखेको छ। अर्थात् पत्रकार सम्मेलनमा गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो, उपाध्यक्ष विष्णुमाया खवास लगायतका व्यक्तित्वहरू रोङ गाउँपालिकाको पाथीभरा मन्दिरको चाहिँ जुन छानबिन समितिको प्रतिवेदन तत्कालै चाँडोभन्दा चाँडो आउनुपर्छ भन्नुभएको छ। र आज हामी पहिलो खण्डमा चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्षको भनाइ यहाँहरूमाझ राख्दैछौँ। दोस्रो खण्डमा सीए प्रज्वल अधिकारी लगायतको भनाइलाई पनि हामी यहाँहरूमाझ राख्नेछौँ। सबैभन्दा पहिला गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुवास।
पैसा खोजेर पैसा भेटिँदैन, मान्छे खोजेपछि पैसा भेटिन्छ। त्यसको लागि पनि क्लज राखिदिएको छ। आकर्षित हुने ऐन नियम निकाय अड्डा के के हो, यो प्रतिवेदन सार्वजनिक भएपछि आकर्षित हुनुपर्छ। यो स्थानीय तहका सरकारले राखेको सिडिओलाई कसलाई के मन लाग्छ, उसको प्रेसर कति छ, सुगर कति छ, उसको त्यो प्रेसर र सुगर नापेर उसले बोलेको कुरा सहनुपर्ने हामी के उसको ऋणी हो? राजाले
सयौँ गुणा डल्लो परेको अवस्था हुन्थ्यो होला। उनीहरूको शरणमा उनीहरूले भनेको कुरा हिसाब पत्याइदिनुपर्ने, सुन्नुपर्ने त्यो बाध्यता हुन्थ्यो होला। तर विज्ञताको हामीले जुन खोजी गरेर हामी जनप्रतिनिधि, गाउँपालिकाभित्रको नागरिक बाहेक झापा बिर्तामोडबाट एउटा सिएलाई हामीले नियुक्ति गरेर जब पठायौँ, आज उहाँसँग निरीह छ, उहाँहरूसँग केही पनि डाटा छैन, उहाँसँगै छ। त्यस कारणले गर्दा म विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र थुप्रै कुराहरू उहाँले भनिसक्नु भएको छ, मैले धेरै कुराहरू भन्नु पर्दैन। मैले उठेका केही कुराहरू म बताउन चाहन्छु। पृष्ठभूमि, यो पाथिभराको आवाज उठानदेखि अहिलेसम्म आइपुग्दाको घटनाक्रममा तपाईँहरू सँगसँगै हामीसँग सहकार्य गरिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोगको कारणले यहाँ आइपुगेको छ। संविधानले प्रदत्त गरेको अधिकार बाँडफाँडबाट प्राप्त अधिकारहरूलाई कार्यविधि ऐन कानुन बनाएर लागू गर्ने, व्यवस्थापन गर्न पाउने अधिकारलाई टेकेर हामीले व्यवस्थापन गर्नको लागि ऐन जारी गरेर ऐन अनुसार 7 महिना भयो समितिले काम गरेको। त्यसको आम्दानी 1 करोड 6 लाख देखिसक्यौँ। 5 वर्ष, 4 वर्ष 7 महिनाको आम्दानी 3 करोड 14 लाख पनि देखिसक्यौँ। यो चाहिँ हाम्रो जुन जस्तै छर्लङ्ग छ, यसमा मैले धेरै भनिरहनु पर्दैन। गठित समितिले काम गर्ने दौरानमा पुरानो हिसाब के हो त भन्ने सवालबाट अत्यन्तै धेरै कुरा उठेपछि जिल्ला प्रशासनलाई बारम्बार आग्रह र अनुनय विनय गर्दा उहाँहरूले टेर्नु भएन। उल्टो दुईटा संस्थाको विवाद सुनिएकोले सप्रमाण छलफलको लागि जेठ 23 गते 11 बजी जिल्ला प्रशासन प्रमुखको कार्यकक्षमा आउनु भनेर पत्र काट्यो। त्यस पछाडि हामी अलिक आक्रोशित भयौँ। संविधानले 3 तहको सरकारको कल्पना गरेको छ, यो स्थानीय सरकार हो। एउटा स्थानीय सरकारलाई एउटा जिल्ला प्रशासनले संविधानले नचिनेको अङ्ग हो। संविधानमा पल्टाएर हेर्नु भने जिल्ला समन्वय र सिडिओ कार्यालय अहिले पनि छैन, शिक्षा समन्वय इकाइ अहिले पनि छैन संविधानमा। संविधानले नचिनेको अङ्गले हामीलाई सप्रमाण छलफलमा आऊ भनिसके पछाडि त्यस पछाडि हामी दबाबमूलक कार्यक्रमहरू गऱ्यौँ। इभन गृह मन्त्रालयलाई भेट्न गयौँ हामी। म आज यो कुरा कहाँ लाँदैछु भने हामी कहाँ जानु खोजेको भन्ने उद्देश्य अथवा हाम्रो गन्तव्य पारदर्शिताको पक्षमा, सुशासनको पक्षमा, आम भक्तजनले दिएको पाथिभरा विकासको लागि दिएको चन्दा सही सदुपयोग भएर एउटा धार्मिक धरोहरको रूपमा विकास हुनुपर्छ भन्ने पक्षमा त्यो मितिदेखि आजसम्म आइपुग्दा हाम्रो विचार नियत प्रष्ट छ।
सम्पूर्ण आज फेसबुक लाइभबाट, मिडियाबाट सबैले हेरिराख्नु भएको भक्तजनहरूलाई म आग्रह र विश्वास दिलाउन चाहन्छु कि रोङ गाउँपालिका भक्तजनले दिएको सहयोग सही ढङ्गले सदुपयोग हुनुपर्छ र हिजोको दिनमा दिएको सहयोग पनि गलत ढङ्गले कुनै व्यक्तिलाई फाइदा पुग्ने गरी छानबिन ढाकछोप हुनु हुँदैन भन्ने पक्षमा हिजोदेखि आजसम्मको घटनाक्रमले प्रश्न पार्छ। र म के भन्न, मलाई कस्तो लागिरहेछ अहिले भने हामीले कस्तो सङ्घीयता ल्यायौँ, हामी आफै लडेर एउटा पवित्र उद्देश्य बोकेर स्थानीय सरकार यो हिसाबले एउटा स्ट्यान्ड लिएर यहाँ आइपुग्दैछ। अर्को तहको सरकारको निकायले यो उद्देश्य प्राप्ति गर्नको लागि हरेक स्टेपमा बाधा अवरोधहरू अर्जनहरू चाहिँ खडा गरेर बसेको छ। एउटा उद्देश्य, पवित्र उद्देश्य, एउटा मन्दिर, एउटा घटना, एउटा पवित्र उद्देश्य पुग्ने गन्तव्य सबैको एउटै हो, किन बाटो फरक, किन अवरोध सरकार पक्षकै? मलाई अचम्म लागेको कुरा त्यो छ। अरू पक्ष भइदिएको थियो भने सामान्य कुरा थियो। एउटा तहको सरकारको एउटा निकायले एउटा तहको सरकारले गरेको राखेको पवित्र उद्देश्य प्राप्तिको लागि किन अवरोध हुन्छ? हामीले छानबिन समिति गठन गर्दा होस्, म्याद सकेर 3 पटक छानबिन समितिको म्याद किन थपिएन भनेर पत्र पठाउँदा जवाफ आएन। जब साउनको लास्टमा 25-26 गतेतिर होला सिडिओ साहबलाई टेलिफोन गरेर तपाईँले मलाई लिखित जवाफ पठाउनुहोस्, छानबिन समितिको म्याद सकियो, पठाउनु पर्छ कि पर्दैन, तपाईँको दायित्व पर्छ कि हो कि होइन भनेर कडाका साथ कुरा गरेपछि बल्ल साउन लास्टमा म्याद थपको चिठी आयो। यहीँबाट हामीलाई शङ्का छ। मैले भन्न खोजेको यो छानबिनको प्रतिवेदन त आयो, जबरजस्त आयो, अङ्कमा एउटै भए पनि भाषिक शुद्धतामा भाषिक रूपमा फरक छ, अघि सिए साहबले भनिसक्नुभयो। त्यो भाषिक फरक त भित्र पनि हामीलाई आशंका छ र सँगसँगै अर्को आशंका भनेको यो प्रतिवेदन अब कार्यान्वयनको दिशामा कसरी जान्छ भन्ने कुरामा हामीलाई आशंका छ। आशंका गर्ने, शङ्का गर्ने छुट अघि सरले भने जस्तै थुप्रै सबैलाई छुट छ, तर छुटभित्रको पनि आधारहरू केलाएर हेर्ने भने हाम्रो शङ्काको आधार बलियो छ। हाम्रो छानबिन समितिको संयोजकले यहीँ हुनुहुन्छ, 3 नम्बरको वडा अध्यक्षज्यू, तपाईँले भनेको गाउँपालिका अध्यक्षले मान्दो रहेछ। यो यहीँ मिलाउँ, यहीँ सकौँ, यसलाई माथि नलैजाउँ, तपाईँले सम्झाउनु पर्यो। छानबिन समितिको संयोजकले स्पोर्टमा भनेको कुरा हो। एउटा होटलमा बसेर उहाँलाई पनि त्यही भनेको छ, सिए साहबलाई, हाम्रो सदस्यलाई, इभन इलाममा बोलाएर पनि उहाँलाई अध्यक्ष सम्झाइदिनु पर्यो, तपाईँले भनेको सुन्दो रहेछ। किन सम्झाउने मलाई? सिडिओ साहब र सहायक सिडिओ र गाउँपालिका अध्यक्षको इन्ट्रेस्ट बाजिनमा के छ? यसको पछाडि सोलिड कारण छ। गाउँपालिकाले पवित्र उद्देश्य राखेको छ, त्यो पवित्र उद्देश्यको विपरीत उद्देश्य छ। त्यस कारणले गर्दा यस्ता शङ्का गर्ने छुटहरूको आधार बलियो छ भन्ने कुरा हो। अर्को, जिल्ला प्रशासन प्रमुखले धेरैवटा ठाउँमा अनौपचारिक रूपमा भन्ने गरेको छ, यो माथिको दबाब पनि छ। यस्तो भ्रष्टाचार देशभरिको मन्दिरमा छ, हेरेर साध्य छैन। यसलाई जसरी सेफल्यान्ड गर्ने हो, हल्ला चाहिँ नगर्नु। यो तामझाम पत्रकार सम्मेलन गरेर यो प्रतिवेदन सार्वजनिक गर्ने रहरै छैन मलाई। यसको पछि नलाग्नुहोस्, तपाईँहरूको काम छैन। खालि पाथीभरा पाथीभरा, के को पाथीभरा, अरू अरू काम गर्नुहोस् भनेर सञ्चारकर्मीलाई हप्काएको कुराहरू मैले जानकारीमा पाएको छु। सिडिओ हो, जागिरको दौरानमा इलाम आउनुभएको हो, उहाँ जागिर खानुहुन्छ, तलब पकाउनुहुन्छ, जानुहुन्छ, तर इलामको माया र भविष्यसँग चिन्ता हामी इलामवासीलाई छ, झापावासी, यो भूगोलसँग जोडिएको नागरिकलाई छ। त्यस कारणले गर्दा हामीले प्रशासन प्रमुख ल्याएको हो। राणा शासनको राजाले हुकुमी शासनबाट चाहिँ त्यहाँ चाहिँ तोक आदेशको भरमा आएको हाकिमबाट ल्याएको होइन। जिल्ला प्रशासन प्रमुखले गरेको थुप्रै व्यवहारहरू हाम्रो कार्यपालिका सदस्यलाई किन निकाल्यो कोठाबाट? कार्यपालिका सदस्य त्यहाँनिर रोङ गाउँपालिकाको प्रतिनिधिको रूपमा गएको हो। ऊ उपाध्यक्ष पनि हो, अध्यक्ष पनि हो, सिङ्गो स्थानीय सरकार हो। कुन विषयमा गोपनीयता हुन्छ, कुन विषय सुन्न पाउँदैन, राष्ट्रिय अस्मितासँग जोडिएको, अनुसन्धानमा गम्भीर असर पर्ने जस्ता विषयमा त्यहाँ गोपनीयता राखिन्छ। बाहेकको सबै विषयमा सबै नेपाली नागरिकले सूचनाको हक अधिकार टेकेर त्यहाँ बसेर सुन्न पाउने, हेर्न पाउने अधिकार छ। संविधानको अधिकारलाई कुण्ठित गरेर एउटा कार्यपालिका सदस्य गाउँपालिकाको प्रतिनिधि हो, तपाईँहरूले मागेको छानबिन समितिको उपसमितिको रूपमा काम गर्नलाई आएको हो। मलाई एक शब्द नसोधी, जानकारी नदिई तपाईँहरू प्रतिवेदन फाइनल गर्दै हुनुहुन्छ, म हेर्न आएको हो भन्दा तपाईँको कार्यपालिका के अरे जनप्रतिनिधिको काम गाउँमा छ भनेर सोचाउने काम कसको के के छ हामीलाई पनि थाहा छ। त्यस कारणले गर्दा जनप्रतिनिधि कार्यपालिका सदस्यलाई सिडिओ कार्यालयको प्रमुख कार्यकक्षाबाट जुन निकालिएको व्यवहार छ, यसमा स्थानीय सरकारको ध्यान आकर्षण भएको छ। हामी यसको गम्भीर घोर भर्सना गर्न चाहन्छौँ। यो कार्यपालिका सदस्यलाई जुन कार्यकक्षाबाट निकालिएको छ, उहाँ इन्दिरा विश्वकर्मा मात्रै निस्किएको होइन, समग्र 753 को कार्यपालिका अथवा जनप्रतिनिधिलाई जिल्ला प्रशासनले गर्ने व्यवहारको प्रतिनिधित्व एउटा घटना हो।
यसलाई सामान्य ढङ्गले हामीले लिएका छैनौँ। त्यस कारणले गर्दा यस्ता घटनाक्रमहरू एकपछि अर्को हेर्दाखेरि यो प्रतिवेदनको भाषिक फरकता जुन अहिले हामीले सार्वजनिक गरेको भाषा र जिल्ला प्रशासनमा कुण्ठित गरेर राखिएको प्रतिवेदनको भाषामा फरक पर्नुमा पनि हामीलाई आशंका छ। त्यस पछाडि यो प्रतिवेदन कार्यान्वयनको सवालमा गम्भीर आशंका छ। यसमा स्थानीय तह गम्भीर भएको छ र यसलाई कसरी अगाडि लाने भन्ने कुरामा हामी सशक्त रूपमा हामी सम्पूर्ण नेपाली नागरिकलाई, भक्तजनलाई, स्वतन्त्र नागरिकलाई, जो सुशासन र पारदर्शिताको पक्षमा वकालत गर्ने, देश विकासको पक्षमा वकालत गर्ने सबैलाई जिल्ला प्रशासनमा समितिले हस्ताक्षरित गरिएको प्रतिवेदन जुन हिसाबले कुण्ठित गरिएको छ, सबैले अब गएर जिल्ला प्रशासनबाट थुतेर निकाल्नको लागि पनि म आग्रह गर्न चाहन्छु। आज रोङ गाउपालिकाले यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा यो प्रतिवेदनै कार्यान्वयन हुँदैन। हाम्रो भनेको अध्ययन प्रतिवेदन हो। हामीले सञ्चार जगतले राखेको चासो, नागरिकले राखेको चासो, भक्तजनले राखेको चासोलाई चिरेर यस्तो थियो, अब त्यहाँनिर गलत हुन सम्भावना धेरै छ, हाम्रो प्रतिवेदन हराइने सम्भावना छ, यस्तो थियो, खबरदार गर्नुहोस्, नागरिक उठाउनको लागि गरिएको प्रतिवेदन यो सार्वजनिक हो। सिटिओले भन्ने गरेको सुनेको छु। म आफूले फोन गर्दा एक कपी प्रतिवेदन गाउँपालिकालाई पठाउनुहोस् भन्दाखेरि दिन मिल्दैन भन्ने फोनमा जवाब दिएको छ। तपाईँ जे भन्दै हुन्छ लेखेर दिनुहुन्छ भनेर सोद्धाखेरि चिठी पठाउनु भने दिन्छु भन्नुभएको थियो। मैले तुरन्त चिठी पठाएको छु। आजको मितिसम्म त्यसको रिप्लाई आएको छैन। किन आएको छैन त्यसको कानुनी उपचार खोज्छौँ। थुतेर निकाल्छ जनताले, हामी पनि कानुनी माध्यमबाट खोज्छौँ। त्यस कारणले गर्दा यी प्रतिवेदन नआउँदै गर्दा उहाँको जवाब थुप्रै सञ्चारकर्मीहरूलाई दिएको जवाबमा हाम्रो पनि प्रक्रिया हुन्छ, विधि हुन्छ, सिस्टम हुन्छ। मैले गृह मन्त्रालय पठाउनुपर्छ, अख्तियार पठाउनुपर्छ, अनि मात्रै मैले अध्ययन गर्नुपर्छ, उपयुक्त समयमा सार्वजनिक गर्छु भनेको छ। उहाँले अध्ययन गर्नु नभ्याएको कारणले गर्दा छानबिन समिति गठन गरेर अध्ययन गरेर प्रतिवेदन बनाऊ भनेर जिम्मेवारी दिएको हो। छानबिन समितिले प्रतिवेदन सिग्नेचर गरेर बुझायो। उहाँले अध्ययन गर्न 5 दिन लाउनु मानिलिउँ, कल्पना गरौँ, 5 दिन अध्ययन गर्दा उहाँलाई चित्त बुझेन, के प्रतिवेदन क्यान्सल हुन्छ, फेरबदल हुन्छ, सार्वजनिक गर्न पाइँदैन, के हुन्छ? चित्त बुझेन सिडिओलाई अध्ययन गर्दा। यो एक अक्षर पनि परिवर्तन हुन सक्दैन। त्यस कारणले गर्दा उसले 1 महिना टाइम लियोस्, 10 दिन टाइम लियोस्, अध्ययन गर्छु समय लिन्छु भन्नुको कुनै तात्पर्य छैन। त्यस कारणले गर्दा यो अध्ययन गर्छु उपयुक्त समय सार्वजनिक गर्छु भनेको यो अनियमितताको, यो बेरुजोको, यो जुन भ्रष्टाचारको ढाकछोप गर्ने एउटा स्टेप हो। त्यो हामीले त्यसरी बुझेको छौँ। उसले भन्ने गरेको छ गृह मन्त्रालयमा पठाउँछु भनेर। गृह मन्त्रालयमा जानकारी सम्बन्धमा पठाउन सक्छ, पठा पनि भनेको छैन। यो छानबिन समिति गृह मन्त्रालयले गठन गरेर काम गर्नु भनेर जिल्ला पठाएको अवस्था होइन। उहाँले संस्था दर्ता ऐन 2034 को संस्थाको छानबिन दफा 10 बमोजिम उहाँले गठन गर्नुभएको समिति हो। यो समितिले पेसेको प्रतिवेदन उहाँले हेर्ने हो र देखिएको बेरुज अथवा त्यसको चाहिँ गल्ती त्रुटिलाई दण्ड सजायको प्रक्रियामा छिराउने हो। त्यो स्थानीय अधिकारी भनिएको छ त्यो ऐनमा। स्थानीय अधिकारी भनेको सिडिओ हो। त्यो कानुनले सिडिओलाई अन्तिम निर्णयकर्ता बनाएको छ। मुद्दा चलाउने कि असुल उपर मात्रै गर्ने कि के गर्ने, अन्तिम निर्णयकर्ता हो। बाँकी उहाँले चाहे गृहमन्त्रीलाई पठाओस्, सचिवलाई पठाओस्, जसुकैलाई पठाओस्, त्यस जानकारी सम्बन्धमा मात्रै हो। यहाँ गुमरामा नराखे पनि हुन्छ। जनप्रतिनिधि विषयगत ज्ञान राख्दैन, जनप्रतिनिधि राजनीति गरेर गाउँमा मान्छेसँग राम्रो मिठो व्यवहार गरेर मतले आएको मान्छे हो, विषयगत ज्ञान राख्दैन, जान्दैन भन्ने एउटा जुन दिमागमा भ्रम पालेर बसेका कर्मचारीहरूलाई म यो आग्रह गर्न चाहन्छु, यस्तो भ्रम सुकाइदिनुहोस्। अब जनप्रतिनिधिले पनि विषयगत ज्ञान राख्छ, अध्ययन गर्छ, नजानेको सिए जस्तो व्यक्तिहरू हामी राखेर साइडमा राखेर हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यस कारणले गर्दा यो कानुनी धरातलको सवालमा जिल्ला प्रशासनले जुन आलटाल गरेको कुराहरू छन्, यी कुराहरूमा यो संस्था दर्ता ऐन 2034 भित्र सबै कुराहरू लेखिएको छ। अब तपाईँहरूलाई कौतूहल हुनसक्छ, अहिले मैले स्टप गरेँ भने अहिले प्रश्न आउन सक्छ, अब के हुन्छ? त्यस कारणले प्रश्न आउनुभन्दा अगावै म यसको उत्तर दिइहालौँ ल। संस्थाको यहाँ दफा 6 मा के लेखिएको छ भने संस्थाको सम्पत्ति, संस्थाको सदस्य वा कर्मचारी लगायत कुनै व्यक्तिले संस्थाको विधान विरुद्ध संस्थाको कुनै सम्पत्ति दुरुपयोग गरेमा, कब्जा गरेमा वा रोक्का राखेमा स्थानीय अधिकारीले, सिडिओले त्यस्तो सम्पत्ति दुरुपयोग गर्ने, कब्जा वा रोक्का राख्नेबाट लिई संस्थालाई फिर्ता बुझाइदिन सक्नेछ। दफा 6 मा लेखेको छ। उपदफा 2 मा लेखेको छ, स्थानीय अधिकारीले गरेको कारबाहीमा चित्त नबुझे संस्था अदालत जान सक्नेछ। आज जिल्ला के अरे स्थानीय तह रोङ गाउँपालिकाले हामीलाई फसाइयो, हामीलाई अन्याय गर्यो, मैले भन्ने गरेर सुनेको छु। चित्त बुझेन अदालत जानुहोस्, कसैको विरुद्ध होइन अदालत सबैको लागि साझा छ। म आग्रह गर्न चाहन्छु अदालत यहाँ दफामै लेखिदिएको छ, दफा 6 को उपदफा 2 मा। त्यसै गरी यो चाहिँ जुन हिनामिना भएको छ, दुरुपयोग गरेको सम्पत्तिको सवालमा उपदफा 3 मा संस्थाको कुनै सदस्य वा स्थानीय अधिकारीले प्रचलित कानुन बमोजिम मुद्दा कारवाही चलाउन सक्नेछ भन्ने कुराको व्यवस्था गरेको छ। आज हामीले सार्वजनिक गरेको प्रतिवेदन भनेको दबावको लागि हो। हामीमा उठेका जिज्ञासा राख्नेको भिडलाई हाम्रो यस्तो छ सार्वजनिक गरेको, मत्थर पारेको। यी प्रतिवेदन जुन जिल्लामा कुण्ठित गरिएको छ त्यो प्रतिवेदनलाई टेकेर सिडिओले 31 गतेको भोलिपल्ट 1 गतेदेखि प्रक्रिया थाल्नुपर्ने, अध्ययनमा व्यस्त छु भनिराखेको छ। अध्ययनमा व्यस्त छु भन्दैछ, उपयुक्त समयमा भनेको छ। यहाँ के भनेको छ? दफा 9 मा हिसाबको विवरण पठाउनु पर्ने भनेर लेखेको छ। प्रबन्ध समितिले आफ्नो संस्थाको हिसाबको विवरण लेखा परीक्षकको प्रतिवेदन सहित प्रत्येक वर्ष स्थानीय अधिकारी कहाँ पठाउनु पर्नेछ भनेर लेखेको छ। दफा 10 मा के लेखेको छ भने हिसाब जाँच गर्ने स्थानीय अधिकारीले आवश्यक परे संस्थाको हिसाब जाँच गर्न सक्नेछ। नियमित रूपमा चाहिँ हिसाब नपठाएमा हिसाब जाँच गर्ने अधिकारीले स्थानीय अधिकारीले तोकिएको म्यादभित्र हिसाबको जाँच प्रतिवेदन स्थानीय अधिकारी समक्ष पेश गर्नुपर्नेछ र सो प्रतिवेदनको आधारमा संस्थाको कुनै सम्पत्ति वा संस्थाको कुनै पदाधिकारी, सदस्य वा कर्मचारीले हिनामिना गरेको, नोक्सान गरेको वा दुरुपयोग गरेको छ भने स्थानीय अधिकारीले लागेको निजले यस्तो पदाधिकारी, सदस्य, कर्मचारीबाट सो नोक्सानी, हानि नोक्सानी असुल गर्न प्रचलित कानुन बमोजिम कारवाही चलाउनु पर्नेछ। 1 गतेबाट सुरु गर्नुपर्ने प्रक्रिया हो। कति दिन लाग्छ? यहाँ चाहिँ हरेक वर्ष हिसाब पठाउनु पर्नेछ भनिएको छ। आज 5 वर्ष भयो हिसाब नबुझाएको, त्यसको छानबिन हुँदैछ। त्यो छानबिन प्रतिवेदन पनि आइसक्यो। अब उपयुक्त समय कति दिनपछि पर्खिने हो? यहाँ त 1 वर्षमा हिसाब खोज भनेको रहेछ। यो ऐन अन्तर्गत दर्ता भएको संस्था हो जिल्ला प्रशासनमा। जिल्ला प्रशासनले दर्ता गरेर छाडा छोड्नको लागि, उनीहरूबाट सेवा सुविधा अथवा फाइदा लिनको लागि दर्ता गरिएको संस्था हो। संविधान जारी भए पश्चात एक स्थानीय तहभित्र क्षेत्र र उद्देश्य कायम राखेर गरिने काम गरिने गैर सरकारी संस्थाहरू स्थानीय तहमा दर्ता हुनुपर्छ भनेर कानुनले भनेको छ। हाम्रो अधिकारभित्रको कुरा हो। हामीले ऐन बनाएका छौँ, अहिले पनि जिल्ला प्रशासनमा दर्ता भइरहेछ, नवीकरण भइरहेछ। गृह मन्त्रालयले हामीलाई हस्तान्तरण गर्नुपर्छ। यो दुई स्थानीय तह, दुई जिल्ला क्षेत्र र उद्देश्य राखेर दर्ता हुने गैर सरकारी संस्था प्रदेशमा दर्ता हुनुपर्छ। प्रदेश ऐन आइसक्यो। दुई प्रदेश क्षेत्र र उद्देश्य राखेर काम गर्ने संस्था सङ्घीय सरकार मातहतको कार्यालयमा दर्ता हुनुपर्छ। हो, त्यो संस्था मात्रै दर्ता र नवीकरण हुनुपर्ने ठाउँमा आज सङ्घीयता कार्यान्वयन भएको यतिका दिन आइसक्यो, अझै पनि एउटा स्थानीय तहले लाई हस्तान्तरण गर्नुपर्ने संस्था अठ्याएको छ, 5 वर्षदेखि नवीकरण गरेको छैन। यत्रो आम्दानीको अपारदर्शिताको समाचार छ्यापछ्याती आएको छ, प्रतिवेदन बनेको छ, दबाब छ, रोही पनि लुकाएर बसेको छ। यसको नियत के हो? अब यताउता मैले भनिरहनु पर्दैन, तपाईँहरू आफैले अन्दाज गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यो 2034 ऐन, यो संस्था दर्ता ऐनको मातहतमा रहेर गठित संस्था हो। सो संस्थाको छानबिन यहीभित्र ऐनको दफालाई टेकेर गठन गरिएको छ र यो अहिलेको प्रतिवेदन जस्तै प्रतिवेदन जिल्लामा छ। अङ्क सेम हो, शब्द अलि फरक छ। ल शब्द छ भने हामीलाई त्यत्रो चिन्ता भएन। अङ्कलाई कारवाही प्रक्रिया अघि बढाइयोस्, यही ऐनले भनेको छ। जुन ऐनले समय कुर्नु पर्दैन, उपयुक्त समय कुर्नु पर्दैन, गृहलाई पठाउनु पर्दैन, अख्तियारलाई पठाउनु पर्दैन। मैले सुनेको छु अख्तियारमा चिठी आएको छ। अख्तियारको चिठीको सम्बन्धमा त्यो छुट्टै टोली गठन गरेर प्रतिवेदन बनाएर यो प्रतिवेदन अहिले जुन बुझाएको प्रतिवेदनलाई एट्याच गरेर अख्तियारलाई जवाब दिन सक्छ। त्यो दिनको लागि यो प्रतिवेदन रोकिरहन जरुरी छैन। त्यस कारणले गर्दा म अबको दिनको कारवाही प्रक्रिया के हुन्छ यो असुल उपरको सम्बन्धमा जिल्ला प्रशासनले जान्नुपर्छ। यदि ढिलो गर्यो भने जनता जिल्ला प्रशासनको घेराउमा जान सक्छ। अघि यहाँनिर सर्वदलीयको प्रतिनिधित्व गर्दै माधव दाईले भन्दै हुन्थ्यो सबै दलको कार्यकर्ता हुन सक्छ। वास्तवमा आज बिहान हिजो बेलुकादेखि आज यो प्रेस मिट बस्ने बेलासम्ममा केन्द्रको थुप्रै एउटा फोन यहाँ आइसकेको छ। पार्टीलाई बचाउनुपर्छ, कसले कसलाई कसरी बचाउनुपर्छ, उपाध्यक्षज्यूको मोबाइलमा फोन आएको छ। अब पार्टी बचाउने भनेको गलत काम गर्ने जतिलाई पार्टीबाट हटाएर राम्रो उद्देश्य प्राप्तिको लागि अनुशासित ढङ्गले काम गर्ने मान्छेहरूको जमात निर्माण गर्नुपर्छ, अनि मात्रै पार्टी बाँच्छ। फटाहा, भ्रष्टाचारी, अनियमितता, नहुँदो नहुँदो कुराको संरक्षण, अब यस्तै कारणले गर्दा बालेन र हर्क जन्मेको हो, स्वतन्त्र पार्टी जन्मेको हो। अब पनि यस्तै गरिरहने हो भने अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी इतिहासमा भित्तामा नाम देखिन्छ भनेर मैले जवाब दिएको छु। त्यस कारणले गर्दा यो रोङ गाउँपालिकाभित्र पनि रोङ गाउँपालिकाले गलत गर्यो, पाथीभराको छानबिन गर्नु भनेर थुप्रै विज्ञ मान्छेहरू हिँड्नु भएको छ। अब गाउँ गाउँमा जनताले नागरिकले सोध्नुपर्छ, तपाईँले त अस्ति गलत भन्दै हुनुहुन्थ्यो गाउँपालिकाले चालेको कदम, तर गाउँपालिकाको प्रतिवेदन सुन्दा त होइन रहेछ त, तपाईँले किन गलत भन्नुभयो? तपाईँले बोलेको कुरा हामी अझै पनि पत्याउँछौँ, विश्वास छ।
तर विश्वास गरेको व्यक्तिले किन गाउँमा भ्रम थिचाएर हिँडेको? अब गाउँ गाउँको नागरिकले सोध्नुपर्छ, अथवा जसले गलत बोलेर हिँडेको थियो गाउँ गाउँ ती नागरिक बाटोमा गएर मैले ऊ बेला गलत बोलेको थिएँ, मैले माफ मागेँ, गल्ती थिएछ, गल्ती थिएछ, त्यसभित्र अनुसन्धानले देखायो, माफ माग्नुपर्छ। यहाँ अगाडि आउँदा मिठो कुरा गर्ने, पछाडि गएर चाहिँ जनता उकास्ने, उराल्ने, धुराल्ने यो गतिविधिमा संलग्न सबै यो घटनाको मतियार हो। त्यस कारणले गर्दा अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, पैसा खोजेर पैसा भेटिँदैन, मान्छे खोजेपछि पैसा भेटिन्छ। त्यसको लागि पनि क्लज राखिदिएको छ। आकर्षित हुने ऐन नियम निकाय अड्डा के के हो, यो प्रतिवेदन सार्वजनिक भएपछि आकर्षित हुनुपर्छ। यो स्थानीय तहका सरकारले राखेको माग हो। यो मागलाई कानुन छ, संविधान छ, संविधान त कानुन त आकर्षित हुनुपर्ने सम्पूर्ण निकाय आकर्षित होस् भन्ने पनि म आग्रह यसै कार्यक्रम मार्फत गर्न चाहन्छु। यो कानुनी राज्य हो, यहाँ कानुनको पालना हुन्छ, कानुनको दायराभित्र चल्नुपर्छ। सिडिओलाई कसलाई के मन लाग्छ, उसको प्रेसर कति छ, सुगर कति छ, उसको त्यो प्रेसर र सुगर नापेर उसले बोलेको कुरा सहनुपर्ने हामी के उसको ऋणी हो? राजा ल्याएको हो जिल्लामा? यस्तै हरकत गरेमा जिल्ला प्रशासन घेराउको लागि अब स्वतन्त्र नागरिक इलाम जानेछ, जानुपर्छ भन्ने कुराको पनि म सम्पूर्ण नागरिकलाई आग्रह गर्न चाहन्छु। यति भन्दै मैले धेरै कुराहरू राखिसकेँ, अलिक आवेशमा आयो कि क्या हो। अघि मैले त्यो भावी योजनाको विषयमा केही कुराहरू राखेको थिएँ, त्यसमा मैले थोरै छुटाएँ। हामी त्यो भक्तजनलाई सुविधाको लागि हामीले त्यहाँ तल करिब 5 करोड हाराहारीको पार्किङ बनाउँदैछौँ। त्यहाँ चाहिँ तातो पानीले नुहाएर पाथिभरामा भक्तजन जान सकोस् भनेर बाथिङ सेन्टरहरू बनाउँदैछौँ। र पाथिभरामा आएको भक्तजनलाई हाम्रो रोङका अथवा इलामका कृषि उत्पादनलाई बिक्री कक्षको रूपमा त्यो कुटी र हाँसपोखरीको टहराहरूलाई भत्काएर अब गाउँपालिकाले व्यवस्थापन गर्दैछ र भाडा प्रयोजनमा हामी व्यावसायिक रूपमा लगानी गर्दैछौँ। यसपालिबाट त्यहाँ 75 लाख बजेट प्राप्त गरेका छौँ, सुरुवात गर्छौँ र आगामी 2 वर्षभित्रमा त्यहाँ करिब धेरैवटा इन्स्टल बनाएर हाम्रो उत्पादन बेच्ने, वर्षमा 5 लाख पर्यटक भित्र्याउने, 5 लाखको 40%ले मात्रै हाम्रो उत्पादन किन्यो भने हाम्रो इलामकै उत्पादन सकिने रहेछ, हामीले त्यो अन्दाज गरेका छौँ। 5 लाख पर्यटक भित्र्याउँदा यो रुटमा कुद्ने बोलेरोको सङ्ख्या बढ्ने रहेछ, टाटा सुमो लगायत सार्वजनिक यातायातको सङ्ख्या बढ्ने रहेछ। त्यस कारणले यो पाथिभराको लागि विकासको लागि जुन इमान्दारिताका साथ रोङ गाउँपालिकाले खुट्टा टेकेको छ, यसको प्रवर्धन र विकासले यहाँ रोङलाई मात्रै होइन सबैलाई छुने कुराको म जानकारी र आग्रह गर्न चाहन्छु। र आम भक्तजनलाई म के भन्न चाहन्छु भने धेरैको चाहिँ जिज्ञासा, यत्रो भ्रष्टाचार भएको समाचारहरू च्यापच्याप्ती आउँदा भोलि पाथिभरामा दिने दाताको सङ्ख्या घट्ने होइन, यो जिज्ञासा राख्नु भएको छ। वास्तवमा दाताको सङ्ख्या बढेको छ। ठुलो दाताहरू टेलिफोन गरेर जोडिन चाहनु भएको छ। हिजो हामी दिने गर्थ्यौँ, बिचमा अपारदर्शिता भयो, त्यस कारणले बन्द गरेका थियौँ। अब हामी विश्वस्त छौँ, तपाईँहरूको नेतृत्वमा भएको कामले सही ढङ्गले चाहिँ सदुपयोग हुने रहेछ। अब पाथिभरालाई हामी सहयोग गर्छौँ भन्ने कुरा उहाँ भक्तजन दाताहरूबाट आएको हुनाले गर्दा सम्पूर्ण यो लाइभ टेलिभिजनबाट समाचार सञ्चार जगतबाट सुन्नुहुने हेर्नुहुने सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले दिएको दान दक्षिणा सहयोग पाथिभरामा अब सही सदुपयोग हुन्छ, त्यसमा ग्यारेन्टी स्थानीय सरकारको तर्फबाट उपाध्यक्षज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्य हामी सबैजना यहाँ छौँ। हामी एउटा सिटामोल किन्न खान नसक्ने नागरिकको प्रतिनिधित्व गरेर जनप्रतिनिधिको रूपमा यो कुर्सीमा आएका छौँ। यो कुर्सीमा आएपछि ती नागरिकको पीडा भुल्नु हुँदैन भन्ने सङ्कल्प हामीले त्यही पाथिभरा मन्दिरमा गएर गरेका छौँ। त्यस कारणले गर्दा इमान्दारिताका साथ हामी काम गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हिसाब किताबहरू सबै सार्वजनिक गरिसक्नु भएको छ। यसमा सबैभन्दा चासोको विषय रहेको चाहिँ रोङ गाउँपालिकाले प्रतिवेदन पेश गर्ने समिति जुन समिति बनायो त्यो समिति सिडिओ साहबको नेतृत्वमा समिति चयन गरिराख्दाखेरि हाम्रो रोङ गाउँपालिकाबाट एकजना प्रतिनिधि हाम्रो एकाउन्टेन्ट सरलाई हामीले पठाइरहँदा उहाँले सत्य तथ्य, मलाई त जहाँसम्म लाग्छ उहाँ एउटा चार्टर एकाउन्टेन्ट मात्रै नभएर साँच्चै माता पाथिभरा नै हुनुहुँदो रहेछ। पाथिभरा माताको सत्यको जित भएको छ। आज पाथिभरा माता बक्नु भएको छ। सत्य नै जहाँ सत्य छ त्यहीँ विजय हुन्छ भन्ने महसुस मैले पनि गरेको छु। हिजोको दिनमा 25 दिनको अल्टिमेटम दिएर छानबिन समिति गठन गरिरहँदाखेरि त्यसलाई बढाउँदै बढाउँदै टाइम लाँदै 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 हामीले पटक पटक गाउँपालिकाले पत्रचार गर्दा पनि त्यसलाई सुनवाई नगरेर उहाँहरूले चाहिँ हामीलाई अन्तिम घडीमा अध्यक्षज्यूले पहल गर्दा गर्दा गरिसकेपछि यो भदौको अन्तिमसम्ममा हामी सार्वजनिक गरिदिन्छौँ भनेर उहाँले हामीलाई जुन वचन दिनुभएको थियो सिडिओ साहबले गर्नुभएको छैन। अघि नै भनिसक्नुभएको जनप्रतिनिधिको मर्म र भावना के हो, महत्त्व के हो भन्ने कुरो सिडिओ साहबले पनि बुझ्नुभएको रहेनछ। गाउँपालिकाले प्रतिनिधित्व गरे परेको पठाएको जनप्रतिनिधिलाई पनि आउट गरेर उहाँले हिसाब किताब सार्वजनिक गर्न मान्नुको न अर्थ के हो? यसमा हामीले, तपाईँहरूले त बुझ्नु नै हुन्छ, हामीले पनि बुझ्न जरुरी देखेको छु म यसमा। र मलाई हिजोसम्म अघि यहाँ पूर्व अध्यक्ष सरी अहिले संरक्षण समितिको अध्यक्षज्यूले रोङ गाउँपालिकाले स्थानीय निकायको धारा ऐनलाई टेकेर समिति बनाएपछि 7 महिनाको अवधिमा यहाँले हिसाब किताब सुनिसक्नु भएको छ। 1 करोड 6 लाखको हाराहारीमा उठ्दै गर्दा यहाँदेखि उता 5 वर्षको अवधिमा यहाँ सार्वजनिक गरिसक्नु भएको छ, जम्मा 3 करोड मात्रै आम्दानी भएको छ। जस्तै मूर्खले पनि जान्दछ हिसाब किताब यहाँ किन यस्तो भयो भन्ने कुरा। यो तुलनामा 5 वर्षको हिसाब किताब किन अहिलेसम्म गुम्रामा राख्छ? यसमा राजनैतिक दलले मात्रै नभएर सम्पूर्ण सरकारवालाहरूले यहाँ अहिले जुन बनिनुभएका समितिहरू हुन्छ उहाँहरूलाई त दबाब आउँछ आम भक्तजनहरूले, यो हिसाब किताब किन सार्वजनिक हुन सकेन? हामीले त माताको चरणमा दिएको हामीले आस्था विश्वास धर्म प्राप्ति गर्नको लागि हाम्रो भाकल पुरा भएर मातालाई हामीले समर्पित गरेको हिसाब किताबको किन छानबिन हुँदैन, किन सत्य तथ्य बाहिर आउँदैन? यसमाथि अध्यक्ष उपाध्यक्ष नै समर्पित भएको हो कि? बजेट नेत्र के भन्छ, महादेवको पनि 3 नेत्र हुन्छ अरे क्या, नगद देखिसके पैसा देखिसकेपछि त्यो विषयमा तपाईँहरू लिप्त त हुनुभएको होइन, किन सार्वजनिक गर्न चाहनुहुन्न? स्थानीय निकायको सरकारको जिम्मेवार व्यक्ति हुँदै गर्दाखेरि आज सार्वजनिक किन गर्न चाहनुहुन्न भनेर पटक पटक यस्ता दबाबहरू हामीलाई नआएका होइनन्। पटक पटक जुन वार्डमा गयो म रोङ गाउँपालिका पाथीभराकै कुरा आउँछ, इलाम गयो पाथीभराकै कुरा आउँछ, झापा गयो पाथीभराकै कुरा आउँछ, मन्दिरमा जुन जुन होटलमा व्यक्तिहरू बस्नुभएको छ आम भक्तजनहरू, उहाँले यो पाथीभराको विषयमा तपाईँहरू किन निरीह भएर बस्नुभएको छ? यदि सत्य तथ्य छैन भनेदेखि तपाईँले यो गर्न सक्नुहुन्थेन भने किन प्रक्रिया अगाडि बढाउनु भयो? त्यतिकै मिले महत्त्व भइसकेको छ तपाईँहरूको भन्ने कुरा हामीलाई नआएको होइन। यस्ता टर्चर हामीले धेरै खप्यौँ, धेरै दबाब आयो, तर हामी बाध्य भयौँ। हामीले छानबिन समिति गठन गरेका थियौँ। छानबिन समितिले सत्य तथ्य घटना बाहिर ल्याउँछ होला भन्ने लागेको थियो। अघि यहाँ हाम्रो चार्टर एकाउन्टेन्टलाई यहाँ एकजना पत्रकार मित्रले कुरा सोध्नुभयो, जुन सारांशमा चाहिँ के लेखिएको थियो भन्ने कुरा सोध्दै गर्दा मैले चाहिँ त्यो अलिकति प्रतिवेदन पढ्ने मौका पाएको थिएँ। त्यो प्रतिवेदनमा के लेखिएको थियो भनेदेखि 2034 को दफा अनुसार कार्य समिति भएको उहाँ समितिहरूले कुनै पनि उहाँले पनि यसरी नै चन्दादाताहरूको चन्दा कलेक्सन गरेर दान भेटी कलेक्सन गरेर जति पनि निर्माणका कामहरू गर्नुभएको छ यसरी नै गर्नुभएको रहेछ, उहाँहरू झुटो हुनुहुन्न भन्ने खालका प्रतिवेदन पेस गर्नुभएको थियो। यो सार्वजनिक हुन्छ एक दिन, फाइनल प्रतिवेदन आउँदा तपाईँहरूले सार्वजनिक गर्नु हेर्नुहुन्छ त्यो सबै यस्ता यस्ता उपल्लो निवर्तमान समितिलाई नै माथि बनाएर यो अहिलेको सिडिओ साहबले यो प्रतिवेदन साँच्चै होला मलाई सार्वजनिक गर्न नचाहेको होला जस्तो लाग्यो। मलाई चाहिँ लाग्छ सत्य तथ्य जे छ यथार्थ कुरो घटनामा ल्याउनलाई किन कन्जुसाइ गर्नुहुन्छ सिडिओ साहब? उहाँलाई पनि दबाब होला, उहाँको दबाब थिएन भने छानबिन समितिमा उहाँ किन बस्नुभयो? उहाँको नेतृत्वमा हामी सक्दैनौँ, यो अख्तियारमा दिनुहोस् भनेर हामी त्यही अनुसार अगाडि बढेर जान्थ्यौँ। उहाँले त्यो पनि नगरिराख्दा अहिले हामीलाई स्थानीय निकायको सरकारलाई यति दबाब हामीले खप्नु परेको छ। र यहाँलाई म सप्रक के अनुरोध गर्न चाहन्छु भने यो अनुसन्धानबाट जुन हिसाब किताब आज यहाँ सार्वजनिक भएको छ, यो अहिले बनिएको पाथीभरा समितिले जुन हिसाब किताब सार्वजनिक गरेको छ 7 महिनाको अवधिमा र गत वर्ष 5 वर्षको अवधिमा हिसाब किताब यहाँले सुनिसक्नु भएको छ, के अन्तर छ, कति अन्तर छ भन्ने कुरो सत्य तथ्य घटना हजुरहरूले पनि खोज्न अधिकार छ। तपाईँहरूले जानुहोस्, सम्बन्धित निकायमा ढकढकाउने अधिकार तपाईँहरूको पनि छ। त्यसमा रोङ गाउँपालिका हर पल साथ दिनेछ भन्ने कटिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै।